फागुन कृष्ण पक्षको रातलाई शिवरात्रि भन्दछ। आज 26 मार्च 2025 को दिन हिन्दू धर्मावलम्बी विश्वको जहाँ पनि छन् धुमधामले महाशिवरात्रि मनाउँछन्। महाशिवरात्रि भगवान शिवको पूजा आराधना गर्ने मुख्य पर्व हो। भगवान शिव वैदिक देव मानिएकोले शिवरात्रि वैदिक कालदेखि नै मनाइँदै आएको छ। वर्तमानमा पनि यो पर्व मनाइने प्रथा ओझलमा परेको छैन। भगवान शिवको पूजा सेतो चन्दन, अक्षता, फूल, बेलपत्ता, धतुरो चढाएर शिवलिङ्गमा दूध वा पानीको धारा दिएर वेद पाठका साथ अभिषेक गराइन्छ। महाशिवरात्रि पर्व दार्जीलिङको महाकाल बाबा शमशान घाटमा अवस्थित मुक्तिनाथ धाम लगायत अन्य देवालयहरूमा पनि श्रद्धा र भक्तिसँग मनाइने गरिन्छ। रातको अन्ध्यारोलाई हटाउन उज्यालो चाहिन्छ। भौतिक भोग विलासलाई दबाउन आध्यात्मिक शक्ति चाहिन्छ। आध्यात्मिक शक्तिको प्रतीक नै शिव हुन्। यसैगरी आज दार्जीलिङको महाकाल मन्दिरमा शिवरात्रिको शुभ उपलक्ष्यमा विक्रम फाउन्डेसन, रोटरी क्लब दार्जीलिङका वरिष्ठ फोटोग्राफर अर्जुन प्रधानलाई सम्वर्धना जनाएको महाकाल पूजा कमिटिको तर्फबाट वीरमान विश्वकर्माले जानकारी दिएका छन्।
ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन् नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती। श्री गुरुभ्यो नमः। हरिः ओम।
भोलेनाथको शरणमा सबै परौँ, भोलेनाथको शरणमा सबै परौँ, भोलेनाथको चरणमा शिर झुकाऊ, भोलेनाथको शरणमा शिर झुकाऊ, भोलेनाथको सदा सदा गुणगान गरौँ, भोलेनाथको सदा सदा गुणगान गरौँ, भोलेनाथको शरणमा सबै परौँ।
एउटा मोमेन्टो दिएर पनि हामी सम्मानित गरिरहेका छौँ। दार्जीलिङ महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटी। अनि उहाँलाई हाम्रा मूल सचिव किशोरज्यू अनि हाम्रा कोषाध्यक्ष वीरमानज्यूले खदा अनि सल प्रदान गरेर उहाँलाई सम्मान जनाइरहनु भएको छ। अनि उहाँलाई एउटा मोमेन्टो दिएर पनि हामी सम्मानित गरिरहेका छौँ।
र जय भोले, जय महाकाल। आज हामी यति आनन्दित छौँ कि अब दिनले पनि हामीलाई साथ दिएको छ है। घाम एकदमै अब अलिअलि भए पनि लागिरहेको छ र भक्तजनहरूको उपस्थिति पनि धेरै राम्रो छ। र पहिला वर्षमा झन्डै 35,000देखि 40,000सम्मका भक्तहरूले बाबाको दर्शन गर्न आउनुभएका थिए। आज यसो हेर्दाखेरि चाहिँ आज चाहिँ 50,000 सायद अब नाग्ने बाबाको दर्शन गर्ने भक्तजनहरू देखा पर्दैछ। र यसमा चाहिँ हामीले भक्तजनहरूको सुविस्ताको लागि धेरै विषयमा हामीले ध्यान दिएको छौँ। जस्तै अब कुनै किसिमको दुर्घटना नहोस् भन्ने एउटा प्रार्थना पनि छ बाबाप्रति है। र त्यसको लागि हामीले एउटा एम्बुलेन्स, इमर्जेन्सीमा केही त्यस्तो आइपऱ्यो भने इमर्जेन्सीमा एउटा एम्बुलेन्स साथै एउटा मेडिकल टिममा पनि हामीले राखेको छौँ। र अर्को चाहिँ के छ भन्दाखेरि अब कुनै किसिमको बुढाबुढीहरूलाई केही त्यस्तो खालको जस्तै दर्शन पछाडि चाहिँ यदि हामीले बजारसम्म लानु छ भने नि हामीले 4-5 वटा गाडी राखेको छौँ उहाँहरूको सुविस्ताको लागि। र भण्डारा एउटा सुचारू रूपले चलिरहेको छ। महाकाल बाबाको भण्डाराको लागि त अब धेरै मान्छेहरू मरिमेट्छन्, किनकि त्यो ठुलो महाप्रसाद हो। देवाधिदेव महादेवको दर्शन गर्नको लागि चाहिँ सबैजना हामी उत्सुक नै देख्छौँ यहाँनिर है। र हाम्रो भण्डाराहरू पनि राम्रो चलिरहेको छ र सेवा दलहरूले पनि एकदम आफ्नो आफ्नो जग्गामा आफ्नो सुरक्षित अनुसारले हाम्रो भक्तजनहरूको सुरक्षाको लागि सबैजना मेम्बर्सहरू पनि खटिरहेको छ। सेवा दलहरू पनि हामीले जग्गा जग्गामा खटाइदिइरहेको छौँ। र यसमा चाहिँ हाम्रो झन्डै 16वटा आफ्नो आफ्नो कर्नरहरू छ। यो कर्नरमा चाहिँ हामीले एउटा टिम क्याप्टन बनाएर त्यो टिम क्याप्टनको अन्डरमा चाहिँ झन्डै 20 जना जस्तो हाम्रो मेम्बर्सहरूलाई हामीले खटाएको छौँ। र अहिलेसम्म चाहिँ अब राम्रै प्रकारले चलिरहेको छ। यसमा प्रशासनले पनि हामीलाई पुरा सहयोग दिएको छ। र अहिले हाम्रो जुन चाहिँ 3वटा सम्मानको हामीले एउटा कार्यक्रम गरेको थियौँ, 3जनालाई हामीले सम्मान दिएको छौँ। र अहिले चाहिँ भजनको कार्यक्रम हुँदैछ। भजनपछि चाहिँ हाम्रो एउटा तपाईँको भजनपछि चाहिँ हाम्रो मेन चाहिँ अभिषेक, महाअभिषेक भन्छ। अब पहिला पहिला त हामीले बाबा महाकाल बाबाको अभिषेक खालि गर्थ्यौँ भने यसपालि र अगाडिको पालिदेखि चाहिँ 11वटा ज्योतिर्लिङ्गलाई पनि हामीले अभिषेक गर्ने एउटा सो अवसर पाएको छौँ। र 11वटा ज्योतिर्लिङ्गलाई पनि हामीले 11जना हाम्रो भक्तहरूलाई राखेर चाहिँ एउटा सुचारू रूपले एउटा अभिषेक गर्ने हामीले तयारीमा छौँ। र विशेष 12 बजीको टाइममा हाम्रो एउटा 12:30सम्म चाहिँ अभिषेकको कार्यक्रम तुरिन्छ। हाम्रो यस्तै प्रकारको चाहिँ हामीले योपालि चाहिँ हामीले एउटा कार्यक्रमहरू आयोजना गरेको छौँ।